ओके गाइस, यतिखेर हामी टोखाको यो ठ्याक्कै भूतखेलमा छौँ होइन। यहाँ प्रोग्राम भइरहेको छ, यहाँ डेन्जर डेन्जर भइरहेछ, डेन्जर डेन्जर प्रोग्राम भइरहेछ यहाँ। टोखाको फिल्ड हो यो चाहिँ। ओ हेर तिम्रो बाबा त्यहाँ हुनुहुन्छ, देख्यौ? आऊ आऊ यता आऊ, यता। अहिले जाने बाबासँग आऊ। ल हेर, कता जाने घुम्न? उता उता हेर। यहाँ चाहिँ कुकिङको काम भइरहेछ। के को प्रोग्राम हो यो थाहा तिमीलाई? के को प्रोग्राम? तिमीलाई गाह्रो भयो यो हेलमेट समाउनु? समाउ समाउ है। म यो भूतखेल हो गाइज है। भूतखेलमा यस्तो धेरै जस्तो प्रोग्रामहरू हुन्छ होइन, रमाइलो छ घुम्नलाई यो प्लेस चाहिँ। It's a beautiful place. कुनै त्यस्तो पार्टीहरू होइन, ए फिल्मको सुटिङ, फिल्म भन्दा नि मोडलहरू, म्युजिकको सुटिङहरू धेरै हुने गर्छ कि यहाँ चाहिँ। सो त्यही हो गाइज, हेरिरहनुहोस् है त ल साथीहरू। यहाँ हेरौँ ल, यहाँ खै के को प्रोग्राम हो कि क्या हो पनि, सायद मेबी हो पनि प्रोग्रामै रहेछ। यहाँ चाहिँ एउटा स्कुलको प्रोग्राम भइरहेको छ होइन, अनि एकछिन हेरेको रमाइलो भयो मेबी। यता अब यता जाउँ यता। यहाँ पनि त्यस्तै स्कुलकै प्रोग्राम भएको होला मेबी, हो रहेछ। स्कुलको त होइन, यहाँ म्यामहरूको रहेछ। डेन्जर। हजुरबाउ हेरेको हेरेको। ओके, यहाँ चाहिँ अलिकति ठुलो मान्छेहरूको रहेछ यो चेयरमा चाहिँ बस्ने। सानसानोमा हामीले तातो आलु भन्ने खेल्थ्यौँ कि होइन, अनि त्यस्तै त्यस्तै अब स्कुल पढ्दाखेरि हामीले खेल्थ्यौँ, त्यस्तै त्यस्तै अब प्रोग्राम जस्तो के भइरहेको छ, मेबी स्कुलबाट होला सायद, त्यस्तै लाग्छ मलाई चाहिँ। सो त्यही हो, अब उता जाँदैछौँ है हामी, यहाँ पनि त्यही होला मेबी। ओ my God, तुरु लभ, यस्तो डेन्जर खेल भइरहेको छ यहाँ, घैँटो फुटाउने काम भइरहेको छ क्या हो। हो रहेछ, हो रहेछ।
सिधै थाकेको त सिधै थियो त, कहाँ गयो भने नि एकछिन अगाडि। अब साथी हुनुहुन्छ नि अघिदेखि यति सबैको हेर बाबु।
यहाँ पनि त्यस्तै घैँटो फुटाउने प्रोग्राम भइरहेको छ यहाँ। मेबी सायद कुनै संस्था अर्गनाइजेसन जस्तो अथवा स्कुलैबाट पनि हुनसक्छ यहाँ प्रोग्राम चाहिँ। यहाँ पनि सो ब्युटिफुल प्लेस के, साह्रै राम्रो लाग्यो मलाई चाहिँ। म पनि यता भित्र चाहिँ पहिलोपटक छिरेँ, बाहिरतिर त म धेरै आइरहेको थिएँ होइन। ए यहाँ चाहिँ हाम्रो ठ्याक्कै हाम्रो घरमाथिको दिदी, अनि घुम्न आएको हामी। हजुर आउँदैछ ल है दिदी, यो भिडियो मैले भ्लगमा हाल्छु, मेरो च्यानल सब्सक्राइब गर्नुपर्छ ल, हुन्छ? गयौँ ल, ए दिदी गयौँ ल, ओ गयो गयो। हँ? अनि च्यानल भएर त भिडियो बनाइरहेको छु नि।
तिमीलाई उ गरिदिन्छु, सब्सक्राइब गर ल, हुन्छ?
ललितपुर समितिका सल्लाहकार विनोद राई सरलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
500 500 600 जति पुग्न थाल्यो। यहाँ पनि एउटा प्रोग्राम भएर चाहिँ गाइस होइन, अनि मेबी अनि त्यस्तो कहाँ भिडियो खिच्छ त भएर नि त हो नि त ल म्यान। हजुर पैसा नभएको बेलामा फुच्चीहरू ल्याङल्याङ नगर है, फेरि धोब्बी खाउला फेरि। यहाँ पनि के को प्रोग्राम भइरहेको रहेछ होइन, मेबी बृहत बन्भोजको प्रोग्राम रहेछ यहाँ चाहिँ।
र सँगसँगै सम्मानपत्र ग्रहण गर्नको लागि म चर्चित गायिका हाम्रो
कुन चाहिँ चर्चित गायिका हुँदो रहेछ उहाँ चाहिँ?
उपमहासचिव शङ्कर विशीको पनि आगमन भएको छ। म दाइलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो संस्थाकै आजीवन सदस्य चर्चित गायिका हाम्रो फुलमाया केसी दिदीलाई पनि म देखिरहेको छु, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। फुलमाया एकदम चर्चित कलाकारहरूको आगमन उहाँलाई विजय प्रस्तुति दिनुभएको छ।
धेरैभन्दा धेरै कलाकारहरूको भिडभाड छ भनेको सुनिरहनु भयो होला होइन। अनि एकदमै चर्चित त त्यहाँ शङ्कर विशी हो कि के भन्ने मैले सुनेको थिएँ।
हामी उहाँलाई बार बार धन्यवाद गरिरहेका छौँ।
एक सर्ट हानिदिउँ कि भनेर उतातिर जान लागेको क्या म।
यहाँले विजय भन्दा हुन्छ।
अनि जस मोडलहरू चर्चित मोडल गायकहरू आइरहेको छन् कि यसो उताबाट खिचेर देखाइदिउँ कि भनेको जाँदैछु गाइस म होइन।
हाम्रो समितिका भावाजीहरू पनि आगमन भएको छ।
सो हेरौँ
उहाँहरूलाई आर्थिक रूपमा धेरै यहाँले यहाँले दिन चाहन्छु।
अल्ट्रा वाइट वाइट यहाँबाट हानिदिउँ न यहाँबाट।
अब चाहिँ ढिला नगरिकन हामी साङ्गीतिक माहौलतिर हामी जोड्दै
तिम्रो बहिनी खै यता यता छोडिदियो बाटो।
प्रस्तुति, त्यसपछि किरण केसीको प्रस्तुति परमेश्वरलाई राख्नेछु।
शङ्कर विशी रहेछन् यहाँ होइन। सोल्टी चाहिँ यता शङ्कर विशी छन्।
अहिलेको लागि दामी धन्यवाद। Thank you. अग्रजलाई सम्मान गरे सम्पूर्णलाई धेरै धेरै सम्मान छ।
वरिष्ठ गायकहरू कलाकारहरूको आगमन भइरहेछ यहाँ चाहिँ।
हेलो।
उता गएनौ के अरे चन्द्रगिरी गएनौ तिमीहरू? चन्द्रगिरी गएनौ हो र? सुदनहरू गएन? ए बिहान फोन गरेको फोनैमा अफ थियो त तिम्रो त। भन्दा नि मेसेन्जरमा के
तिमीलाई पिर हुने,
शान्ति श्री यार त्यहीँनिर चाहिँ देखिरह हौ यहाँनिर चिन्छौ।
भागीरथ चलाउनेलाई।